नमस्कार, शुभरात्रि। यो निद्रा किन पर्दैन त? निद्रा नलाग्नुको कारण के हो? बेलुकी सुत्न खोज्यो निद्रै लाग्दैन, रातभरि छटपटी भइरहने, निद्रा खोज्यो निद्रा लाग्दैन, मनमा विभिन्न किसिमका कुराहरू खेलिरहने, के भएको त? निद्रा नलाग्नुको मुख्य कारण के हो? कहिलेकाहीँ दुर्घटना, चोटपटक लागेको कारणले, त्यो दर्दका कारणले निद्रा नलाग्नु त्यो आफ्नो ठाउँमा छ। निद्रै नलाग्ने, कोही फुलको थुङ्गा सुइयोले धागोसहित फुलको थुङ्गा उन्ने जस्तै पुरै एउटा कुरो सम्झ्यो, त्यो बिर्स्यो, फेरि अर्को कुरो अर्को कुरो गर्दा गर्दै रात बितेको पत्तै नहुने, कता कता झल्यास्स एकछिन निद्रा लाग्नु त्यो आफ्नो ठाउँमा छ, आयो भने फेरि निद्रा खुलिहाल्ने। के छ त यसमा, के घुसेको छ भन्ने सन्दर्भमा यो हुन पनि प्रायः यो सबैलाई त हुँदैन, कोही कोहीलाई लगभग 50% मान्छेहरूलाई यो हुन्छ जहाँसम्म लाग्छ। निदाउने कसरी त? यही सन्दर्भमा मैले एउटा सानो भिडियो बनाउने प्रयासमा छु। यो जब उही कुरो आउँछ, उही खानपिन सबै यो ग्यास्ट्रिक र यही रुगाखोकीकै कारण हो। जति रोग उत्पादन हुन्छ नि हाम्रो शरीरमा, यही कारण हो। यसलाई ससाना लापरवाहीले गर्दा पनि रोगहरू उत्पन्न भइरहेका हुन्छन् र लास्टमा ठुलै क्षति बेहोर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो मुख्यतया निद्रा नलाग्नुको कारण के भनेदेखि यो जब हाम्रो खानपिनमा सन्तुलन मिल्दैन नि, तब ग्यास उत्पन्न हुन्छ हाम्रो नाभिको बिचमा, नाभिमा यो पेटको भागमा। अनि ग्यास उत्पन्न भइदियो भनेपछि अब त्यो वायु कहिले तल कहिले माथि त्यो हरकत गरिरहन्छ क्या। जस हाम्रो निदाउनु पर्ने विभिन्न किसिमका चिजहरू छन् ससाना ती, जसको कि दिनमा काम हुन्छ, रातिमा काम।